हजुर नमस्ते, के कति कामले सम्झिनु भयो?
तँलाई मैले के भनेको थिएँ, जब एउटा काम पनि तैँले पुरा गर्न सक्दैनस्।
मैले त हजुरले भने बमोजिमै काम गरेको थिएँ नि, के गर्नु सब काम गरेको। अब बिचमा आमा आउनुभयो त मैले के गरौँ?
अरू कुरा मलाई केही पनि थाहा छैन, जसरी हुन्छ त्यो सङ्घर्षलाई घरबाट तैँले निकाल्नु पर्यो।
तपाईँ चिन्ता नलिनु न हजुर, त्यो काम त म जसरी पनि गरिहाल्छु नि। अस्ति पनि काम भइसकेको थियो, अस्ति आमा आएर कुरो बिग्रियो।
यदि तैँले त्यो काम गर्न सकिनस् भने तँलाई नै सक्दिन्छु म, विचार गर।
हस् हजुर हस्, यो काम म जसरी पनि गर्छु, ढुक्क हुनुहोस् कि तपाईँको काम भयो। सब काम भइसकेको थियो, आमालाई पनि फेरि किन बिचमा आउनु पर्यो नि?
हे भगवान, सङ्घर्षलाई त भेट्न बोलाएँ, तर त्यसले 10 लाख पैसा कसरी कहाँबाट दिन्छ होला? 10 लाखको ब्याजसहितको कुरो छ, के गर्ने पो खै, कहाँबाट ल्याउँछ त्यसले? बोलाउनु त बोलाएँ।
काका।
ए बाबु सङ्घर्ष आइस ल बस, पानी परिरहेको छ, चिसो छ बढी।
अनि काका केही काम थियो र?
त्यस्तै त्यस्तै काम भएर बोलाएको सङ्घर्ष। तैँले पैसा लगेको पनि अब 1 महिना बित्न लाग्यो, अब जम्मा समय 2 दिन बाँकी छ। पैसाको बन्दोबस्त के गरिस् त्यही विषयमा छलफल गरौँ भनेर बोलाएको बाबु।
छैन नि काका, कहाँबाट जम्मा गर्नु? थोरै पैसा भए पो जम्मा गर्नु, त्यत्रो 10-10 लाख रुपियाँ, त्यो पनि एक महिनाभित्र।
होइन के भन्दैछस् है सङ्घर्ष त, त्यत्रो पैसा छ, घरमा थाहा पायो भने मार्छन्। छोरोमा चाहिँ जग्गा हेर्न जाने कुरो गर्दैछ, केही गरी घरमा मात्रै थाहा भयो भने के हालत हुन्छ भन् त? अब अहिले आएर तैँले छैन भन्न पाउँछस्? महिना पुग्नु पनि जम्मा 2 दिन बाँकी छ बाबु, तैँले के गर्न खोजेको?
तपाईँ पिर नगर्नु न काका, म हजुरको पैसा जसरी पनि तिर्छु। अझै 2 दिन समय छ, म 2 दिनसम्म हजुरको पैसा जसरी पनि तिर्नेछु काका।
होइन, तैँले 28 दिनसम्म नखोजेको पैसा 2 दिनमा कहाँबाट ल्याउँछस् भन् त?
हजुरलाई थाहा नै छ नि काका, मेरो आय स्रोत केही पनि छैन। कमाउनु जाउँ भने कहाँ जाउँ, कमाउनु जाने बाटो छैन। अब मात्र 2 दिन समय छ, 2 दिनमा त्यो पनि 10-10 लाख रुपियाँ कसरी कमाउनु काका? अब मेरो एउटै उपाय छ काका, मृगौलो बेच्ने। म मेरो मृगौलो बेचेर भए पनि हजुरको पैसा म 2 दिनभित्र जसरी पनि तिर्नेछु काका, हजुर चिन्ता नलिनुहोस्।
होइन के भन्छस् सङ्घर्ष त, तेरो मृगौला बेचेर म कसरी पैसा ल्याउँ भन् त? बरु एउटा काम गर्न सक्छस्, बाबाआमालाई भन् तेरो अंश बेच बरु, त्यही अंश बेचेर बरु मलाई पैसा दे, तेरो मृगौला नै बेचेर चाहिँ मलाई पैसा नदे बाबु।
होइन काका, मलाई बाआमाले जग्गा नै दिँदैनन्। मलाई बाआमाले जग्गा दिने माया गर्ने भएको भएदेखि त यस्तो पशुको जस्तो व्यवहार गर्थे त मलाई।
अनि तँले त्यसो भन्छस् भने म के भनौँ? अनि केटा, अस्ति त्यो 2500 चोरेको कुरा आएको थियो, खास कुरा के हो? तैँले चोरेको हो कि होइन भन् त?
कहाँबाट चोर्नु नि काका, मैले पैसा चोरेको छैन। किन चोर्नु, त्यो पनि मैले आफ्नै घरको पैसा।
तँ चोरेको होइन भन्छस् केटा, तैँले नचोरेको भए तेरो सिरानी मुनि 500 रुपियाँ पैसा कसरी आयो भन् त?
त्यही त अचम्म लाग्छ काका, सिरानी मुनि 500 रुपियाँ पैसा भेटियो, कसरी आयो म आफैलाई थाहा छैन। यो सब मलाई फसाउने कसैको षड्यन्त्र हो काका। यो सब कुरा छोडिदिउँ काका, बरु जाउँ, मलाई बाआमाले अहिले मार्छन्, काम गरेन भने मार्छन् कुट्छन् अहिले।
हिँड्न त हिँड्छौँ, तर केटा पैसा चाहिँ अलिक छिटो गर्नु पऱ्यो, फेरि छोराले थाहा पायो भने मार्छ नि। अब जग्गा
ए कुरा यस्तो पो रहेछ। छाउरेलाई उपचार गर्न पैसा कहाँबाट ल्याएँ भने त बाउले 10-10 लाख पैसा दिए पो रहेछ नि त। बाउ ठुलो गल्ती गर्नुभयो तपाईँले, घर सल्लाह नगरिकन यत्रो पैसा मान्छेलाई दिने।
बुवा, तपाईँले धेरै ठुलो गल्ती गर्नु।
सानीमा, सङ्घर्षलाई त्यो घरमा किन त्यति धेरै हेला गरेको होला है?
के गरौँ नानी, उसको भाग्य नै त्यस्तै रहेछ। सानैमा आमाले छोडेर गइहाली। सानी आमा छे, त्यो सानी आमाले के राम्रो गर्छ होला र बिचरालाई?
सङ्घर्ष कस्तो खालको मान्छे रहेछ है सानी आमा, त्यति धेरै हेला गर्दा पनि लुकुर लुकुर काम गरिरहेको छ बिचरा।
के गर्छ बिचराले, काम नगरे मारिहाल्छ सानी आमाले। अब काम गर्नै पर्यो नि, काम नगरे भात खान दिँदैनन् घरमा।
दाइ र सानो बुवा चाहिँ कता जानुभएछ सानी आमा?
खै कहाँ जानुभएको त्यो एटिनले पनि कहाँ गएको? लु जाउँ नानी भित्र।
खोइ पस्कन पस्कन ल्याऊ, कति बेर गरे? ल्याउ ल्याउ, कति बेर गरे?
लिनुहोस् न,
ल्याउ त्यो छोराहरूलाई नि देऊ। होइन त्यो सङ्घर्ष चाहिँ कहाँ गएको थियो नि आज? त्यो बिहानदेखि छैन घर।
खै घाँस काट्न गएको हो कि?
खै
जहाँ गए नि आइहाल्छ नि, हजुरलाई किन चाहियो त?
अचार चाहिँ नबनाउनु भएको मम्मी?
ल
ल,
भाइलाई दिएन त्यो।
फर्सी हुँदा पनि अचार किन चाहियो हौ? खान।
अचार नभएको त मलाई त भातै मनै पर्दैन।
अब अचार त लिएर आउनु पर्यो नि तेरो बाउले।
मम्मी चम्चा पनि दिनु न।
कता हो पानी?
लिनुहोस् ल चम्चा।
यो गधा बल्ल मुन्टेछ, बिहानभरि कहाँ मुन्टी थिइस् त?
काम छैन के हो बल्ल गरेर आए फेरि?
बिहानभरि कहाँ मुन्टेर आयो? खान देऊ ए सुन्दरी, घिचोस् यो पनि।
हस् मुनि।
तरकारी नै हाल्देऊ न।
छैन तरकारी सकिएछ। त कहाँ बसेको? तेरो बस्ने ठाउँ त्यहाँ हो? औकातमा बस, तल बस, त्यहाँ बस। तरकारी छैन ल निस्तै गिच।
त्यो भात घिचिसकेपछि एक बारी घाँस लिएर आइजो नि, फेरि अस्ति जस्तो छुसो छुसो यति ल्याउने होइन नि, अलिक टन्नु लिएर आइजो, भैँसी भोकाएका छन्।
आमा, तरकारी ल्याउनु न।
मलाई पनि थोरै खाना राखिदिनु न आमा।
लाउ छोरा।
म त लगिदिनु।
अनि बुवा मेरो नागरिकता बनाउनु पर्यो।
किन बनाउनु पर्यो तँलाई नागरिकता? कति न के के न काम गर्ने जस्तो नागरिकता चाहिने तँलाई।
किन चाहियो तँलाई नागरिकता? कत्रो न काम गर्ने जस्तो सारा गाउँको हलीगोठालो बनेर हिँड्ने होस्, नागरिकता किन चाहियो र? न तैँले जागिर खाने, अरूको नोकर बन्नलाई किन चाहियो नागरिकता? खुरुक्क गएर घाँस सेवा लिएर आइज। यो गधा घाँस काट्न गएछ, यो त पानी पर्न लागेछ, के घाँस होला त्यसले, कहाँ गएर बस्ने हो कुनी? बुढी, ए बुढी, ल्याउ गुन्द्री ल्याउ त, यहाँ बसौँ।
हजुर हस् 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 लाउनुहोस्।
ल त्यहाँ बस्छौ।
ए बुढो, त्यो कुकुरलाई कसले उचालेछ फेरि? नागरिकता बनाउने कुरो पो गर्छ त।
कसो काम हुनु नि बुढी, त्यही राजहंसको काम त होला नि।
नागरिकता चाहिँ बनाइदिने होइन नि बुढो, मैले भनिदिएको छु नि फेरि। त्यसले यो घरको आधा सम्पत्ति खान खोजेको होला, त्यसलाई एक टुक्रा अंश दिने होइन।
यो सब काम त्यो राजहंसकै हुनुपर्छ, नत्र त्यो सुँगुर अनपढलाई नागरिकता बनाउनु पर्छ भन्ने के थाहा?
त्यही त बुढो, त्यसलाई नागरिकता चाहिँ के गरी नि बनाइदिने होइन। मलाई गाह्रो नि भइरहेछ, म आराम गर्न जान्छु।
ल ल जाऊ, म पनि यसो एकदिन गाउँतिर पुगेर आउँछु।
सबै घरको काम मैले मात्र गर्नुपर्ने, सबैजना घुमेर खान्छन्, के गर्नु अनि? घाँस पनि यति सानो छ, कहिले भारी पुरा लिएर जानु घर।
के गर्छस् सङ्घर्ष? हाम्रो जस्तो घरमा जन्म लिनु पर्यो नि, पैसैमाथि सुत्न पाउँथिस्। के गर्छस् बाबै?
यसको भाग्यमा त हुनु पर्यो नि केटा हो, पैसामाथि सुत्नलाई। यसको थुतुनो हेर्दै थाहा हुन्छ नि केटा हो, पैसामाथि सुत्छ कि अरूको नोकर बस्छ कि कसो केटा हो।
ठिक भनिस् छाउरे, थुतुनो हेर्दा सुँगुरको जस्तो छ अनि सपना चाहिँ महलमा बस्ने सोचेर हुन्छ।
होइन केटा हो, यो बिचरालाई त्यति साह्रो नभन न, रिस उठिसक्यो। कठै नि सङ्घर्ष।
यहाँभन्दा एक शब्द पनि बेसी बोलिस् भने नि तिमीहरू गल्लीका पाल्तु कुकुरहरूलाई बङ्गारा झारिदिन्छु, याद राख।
भएकै कुरा गरे त हो नि सङ्घर्षे, किन रिसाउँछस्?
एक दिन सबैको पालो आउँछ, किनकि पृथ्वी पनि गोलो आकारको हुन्छ, त्यो सबैतिर घुमिरहेको हुन्छ। याद राख, एक दिन म तिमीहरूलाई मेरो घरको नोकर राख्नेछु।
यसको नोकर रे हामी।
त्यही भने अनुहार हेर्नु न अनुहार।
धेरै भाषण नगर कुकुर, तँ जस्तो 100 जना मेरो घरमा म नोकर राख्न सक्छु, बुझिस्? जाउँ केटा हो।
हेप्न पनि यिनीहरूले अति नै हेप्न लागे, यिनीहरूलाई मैले जानेको छ। एक दिन मेरो पनि पालो आउला, पख्न तिमीहरूलाई।
होइन कता हिँडिस् है लुकुर लुकुर त?
कता जानु नि, यतैतिर घुम्न हिँडेको।
कति घुम्नु पर्दो रहेछ यसलाई पनि।
हेलो सङ्घर्ष, हजुर मदेखि रिसाउनु भएको? मलाई माफ गरिदिनुहोस्, मैले जानी नजानी हजुरलाई गाली गरेँ, त्यसको लागि म सरी भन्छु।
ल ठिक छ, एकचोटिलाई तिमीले माफ पायौ।
धन्यवाद सङ्घर्ष। हजुरलाई एउटा कुरा भनौँ? हजुरलाई एउटा कुरा सोध्छु, नरिसाउनु है।
भन न, के कुरा हो?
घरमा किन हजुरलाई कसैले पनि मन पराउँदैनन्? खालि गाली गरे मात्र सुन्छु, हजुरलाई माया गर्नुहुन्न हो?
माया, त्यो पनि मलाई त्यो घरबाट। तिमीलाई एउटा कुरा थाहा छ? सुन चाँदी हिरा मोती भए पो माया गर्छन् त, सिलाबरलाई पनि कसैले माया गर्छन् त? त्यो पनि कुच्चेको, चुहुने, फुटेको, काम नलाग्ने। किनकि म अनपढ छु, मलाई कुनै पनि कुराको केही ज्ञान छैन, म टुरो छु। यो सब भोग्नेलाई मात्र थाहा हुन्छ। त्यसैले हो कसैले पनि मन पराउँदैनन्, किनकि यो भोग्नेलाई मात्र थाहा हुन्छ, न त अरूलाई थाहा हुँदैन। तिमीलाई त के थाहा, तिमी त सहरमा हुर्केकी छोरी हौ।
अनि हजुर यो सब किन सहेर बस्नुहुन्छ?
के नै गर्न सक्छु र मैले? कागको हुलमा बकुल्ला, सबजना घरमा एकजुट छन्, एउटा म छु। काम गरेन भने मलाई कुटिहाल्छन्, कराउँछन्, भोक भोकै राख्छन्, खाना दिँदैनन्। अनि के नै गर्न सक्छु र मैले?
हजुर मैले भने मान्नुहुन्छ? मान्नुहुन्छ भने हजुर घर छोडेर काठमाडौँ जानुहोस्।
काठमाडौँ, त्यो पनि म। छोराले खाने बाउले टुल्टुलो हेर्ने, बाउले खाने छोराले टुल्टुलो हेर्ने ठाउँ हो त्यो। त्यस्तो ठाउँमा गएर म किसानको छोरो के गर्ने, के काम गर्ने, के खाने, कहाँ बस्ने त्यस्तो अनकन्टा ठाउँमा?
यदि मैले भनेको मान्नुहुन्छ भने हजुरलाई साथ म दिन्छु, हजुर घर छोडेर जानुहोस्।
साथ, त्यो पनि तिमीले मलाई आफ्नै जन्म दिने बाउले त साथ दिएन भने तिमीले के साथ दिन्छौ? छोड्दै यो सब कुरा। मलाई अहिले बाआमाले मार्छन्, घाँस काट्नु छ।
ल संकट, म पनि गएँ।
हेर बुढी, खेत गोड्ने बेला भएछ, गाउँमा कोही खेताला पाइँदैन, के कसरी गर्ने हो? अरे यहाँ गोरुले ल्याएको घाँस दिनभरि गएर घाँस ल्याएको ठाउँमा त्यति हो हेर्दा ल्याएको, त्यही स्याउलै स्याउला छ। यस्तो स्याउला खान्छ गाईले? हेर त्यहाँ खाँदाखेरि कहाँ पुग्छ ल्याएर के ल्याएको यो? तँलाई बुद्धि बिग्रिया कुकुर,
अनि पानी परेको थियो त बुवा, कसरी काट्नु नि घाँस?
तँलाई तिन ताल घिच्न चाहिने पानी पर्दैन, घाँस काट्न जाँदै पानी पर्छ। ल यस बेला भइसक्यो, भैँसीलाई पानी खुवाएको छैन, दिनभरि कहाँ गएर मुन्तिर बस्या हो, भैँसी कराउनु लाग्छन्, त्यहाँ भगार सर पानी खुवादा।
पैसा पैसा पैसा, आखिर के छ त्यो कागजमा? कहाँबाट ल्याउने त त्यत्रो 10-10 लाख रुपियाँ? अब के गर्ने होला त? कसरी तिर्ने त अब? काकाले मार्छन्, के गर्ने होला त ए भगवान्?
ए यिनीहरू त खाइसकेका छन्। ल बुढी भात बसी, ल बुढी खानु पर्यो।
बस्नु न, खै एउटा कुकुर कहाँ मुन्ट्या हो, अहिलेसम्म आइपुगेको छैन।
ल खोइ यस बेलासम्म कहाँ मुन्टिन्छ कुनी, यस बेलासम्म आउँदैन,
लिनुहोस् हजुर, खाना खानुहोस्।
यो पनि आइपुगेछ, दिनभरि कहाँ मुन्टिन्थिस्? देऊ बुढी यसलाई पनि खान देऊ।
आज अलि थोरै छ भात, ल
ल खा, दिनभरि कहाँ मुन्टिन्छ, कुकुर डुले डुल्छ।
त्यति नै छ आज भात, थप्नलाई छैन।
होइन, यी नानीहरू त जनगणना गर्ने नानीहरू होइन, कति राम्री हो, पट्याउन पाए त। हेलो, तपाईँहरू टाढै जान लाग्नु भएको?
के तपाईँ
हामी माथि होटल छ कि भनेर हिँडेको।
अनि तपाईँहरू त पदम प्रसादको घरमा बस्नुभएको होइन र?
हामी पदम प्रसादकै घरमा बसेका थियौँ।
त्यस्तो घरमा के बस्नु भनेर हामी त होटल पो खोज्न हिँडेको त।
अनि तपाईँहरू हाम्रो गाउँमा आएपछि पनि होटलमा बस्नुपर्छ त? हाम्रो घर त्यत्रो छँदैछ नि, जाउँ। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्थे, हो रहेछ। मौकामा चौका मिल्ने। यही हो मेरो घर नानी हो, बस्दै गर न।
आमा, ए आमा,
होइन के भन्छ यो? ए नानीहरू आएछौ?
उहाँहरू पदम दाईको घरबाट निस्किनु भएछ। अनि बाटोमा भेटेँ मैले, अनि होटेलको खोजीमा हिँड्या भन्नुभयो। अनि मैले चाहिँ हाम्रो यत्रो घर छ किन होटेलमा बस्नु भनेर उहाँहरूलाई लिएर आएको मैले। अब उहाँहरू यहीँ बस्नुहुन्छ।
ठिक गरिस् छोरा, हाम्रो घर हुँदा हुँदै नानीहरू किन होटलमा बस्नु? अनि नानीहरू चाहिँ पदम दाईको घरबाट चाहिँ किन निस्किनु भयो?
त्यस्तो घरमा कसरी बस्नु काकी, जहाँ आफ्नै छोरालाई इज्जत दिन सक्दैनन्।
अनि आमा, यी कुराहरू छोडिदिउँ, हाम्रो बुवाले धेरै ठुलो गल्ती गर्नुभएछ नि।
होइन के भन्छ यो केटो?
हो नि आमा, बिना सल्लाह हाम्रो बुवाले सङ्घर्षलाई 10 लाख रुपियाँ बिना धितोमा दिनुभएको रहेछ छाउरेको उपचार गर्नको लागि। हजुरै भन्नु अब के गर्ने?
त्यत्रो 10-10 लाख रुपियाँ अब कसरी दिन्छ त्यो सङ्घर्षले?
त्यही त, बुवाले धेरै ठुलो गल्ती गर्नुभएको छ। अब सङ्घर्षले त्यत्रो 10-10 लाख रुपियाँ पैसा कहाँबाट ल्याएर दिन्छ भने हामीलाई?
अनि काकी 10-10 लाखको कुरा त्यो पनि सङ्घर्षलाई कुरा के हो?
छाउरे बिरामी हुँदाखेरि हाम्रो बुढाले 10 लाख रुपियाँ पैसा दिनुभएको रहेछ, तर हाम्रो घर सल्लाह बिना दिनुभएको रहेछ, हामीलाई थाहा नै थिएन।
ए काकी, कुरा त्यस्तो पो हो।
ल रात पनि पर्यो, नानीहरू भित्र जाउँ, बुढो पनि कहाँ जानुभएको आउनुभएको छैन।
बुवा पनि यस बेलासम्म आउनुहुन्न, कहाँ जानुभयो, फोन पनि लाग्दैन।
ए साना बा आइपुग्नु भयो त।
ए नानीहरू पनि आज हाम्रो घरमा।
नमस्ते काका।
नमस्ते नानी हो।
अँ बुवा, उहाँहरू ठुला बाबा घरबाट निस्किनु भएछ, होटेल खोज्दै हुनुहुँदो रहेछ। अनि बाटोमा भेट भयो, अनि हाम्रो घरमा जाउँ न त बहिनी ठाउँ छ भनेर लिएर आएँ। होइन बुवा, तपाईँले के गर्नुभएको? हामीभन्दा ठुलो सङ्घर्ष भयो, हामीलाई थाहा पत्तै नदिकन तपाईँले 10-10 लाख पैसा दिने।
होइन के भन्छ यो केटो?
तपाईँले र सङ्घर्षले गरेको कुरा बिहान मैले सबै सुनिसकेँ।
हेर छोरा, ऊ धेरै अप्ठ्यारोमा परेको रहेछ। तिमीहरूसँग सल्लाह गऱ्यो भने तिमीहरूले मान्दैन थियौ, त्यही भएर मैले तिमीहरूसँग सल्लाह नगरिकन दिएँ।
अप्ठ्यारो पर्यो भन्दैमा घर सल्लाह नगरिकन 10-10 लाख रुपियाँ कसरी दिनुभयो त? अब त्यो सङ्घर्षले कसरी तिर्छ त?
हुने हुन् त, दिन्छु भनेको छ दिइहाल्ला। अनि तिमीहरू आमा छोराको के रमिता हो, घरभरि पाहुना आउनु भएको छ, पकाएको पनि केही छैन, रात परिसक्यो, म दिनभरि डुलेर आएको छु, भोक लागेर हैरान भएछु। के गर्नु खोइ अब खोइ छोरा,
अब पकाउने हो बुवा, अब मम्मीले बनाउनुहुन्छ, बहिनी छ
गलबदी गरेर मात्रै बसेर हुन्छ?
होइन, उहाँहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि पकाउनु पऱ्यो,
घरमा पाहुना ल्याएको छ। अनि बुढी खानासाना बनाउनु पर्दैन?
पकाउने हो अब।
अब खाना पकाउने।
अनि नानी हो, हिजो बेलुकाको खाना कस्तो भयो? नयाँ घर छ, सुताइ कस्तो भयो?
सबै राम्रै भयो काका।
ठिक छ,
हजुर।
हस् धन्यवाद। चिया ल्याएछु, ल चिया ल्यायो नानीहरू पनि। अनि छोरी, आज चाहिँ चिया खाएर तिमी पानी लिन जाऊ है। अनि एटिन्डे कहीँ जानु त छैन नि आज?
होइन बुवा, म चिया खाएर पदम प्रसादको घरमा जान्छु म।
किन जानु पऱ्यो तँलाई? बस न चिया खाऊ तिमी पनि।
ल बुवा, म पदम प्रसादको घरमा गएर आउँछु। 10 लाख रुपियाँ नलिकन त म छोड्दै छोड्दिनँ,
होइन के भन्छ यो केटो?
जाने हो।
ए पखे, कहाँ जानु लाग्यो त?
यो पाउ छोराले के तहल्का मचाउन आँटे फेरि पनि? नानीहरू चिया खाएर हामी पनि जाउँ।
ए ठुलो बा, ठुलो बा, बाहिर आउनु।
हजुर मैले को आउँछ यो? ए बाउछोरै आएका छन् त, किन के हो, किन गराउँछ यो? के किन भयो हरि?
के भएन ठुला बा यहाँ? के चाहिँ भएन यहाँ?
होइन के भन्छ यो केटो?
जुन छाउरेको लागि उपचार गर्न भनेर अस्पतालको खातामा 10 लाख पैसा आएको थियो नि, त्यो सब झुट रहेछ। किनकि त्यो 10 लाख रुपियाँ पैसा सङ्घर्षले हाम्रो बाउसँग बिना धितो पैसा लगेर अस्पतालमा बुझाएको रहेछ। त्यो पैसा कहाँबाट कसरी हुन्छ मलाई तुरुन्त चाहियो।
होइन है बुढा, म यो के सुन्दैछु? सङ्घर्षले 10 लाख रुपियाँ ऋण लियो अरे। हे भगवान्, कस्तो संकट आइलाग्यो यो।
होइन राजहंस, के तेरो छोराले भनेको कुरो सही छ?
हो दाइ, तपाईँले सुन्नुभएको कुरा सत्य हो। सङ्घर्षले मसँग आएर धेरै कुरा बिन्ती गर्यो अनि मैले उसको दुःख देख्नै सकिनँ र मैले दिएको हो दाइ। अनि मैले उसको कुरा मान्ने बाध्य भएँ दाइ।
अस्पतालको खातामा आएको 10 लाख चाहिँ के हो नि?
यो सब सङ्घर्षले गरेको हो दाइ। सङ्घर्षले अस्पताल आएर मलाई पनि यो कुरा कसैलाई थाहा नदिनु भनेको थियो दाइ।
ओ गधा गधा, त बाहिर निक्ली त।
ह्यान्डसम।
कोही बोल्ने होइन।
फेरि सबैलाई परमधाम पुर्याइदिन्छु।
सम्पूर्ण भगवान रूपी दर्शकहरूमा नमन नमस्ते। म संकट सिरियल लेखक तथा निर्देशक रामप्रसाद काफ्ले। हाल म सङ्घर्षको रोल निभाइरहेको छु। हजुरहरूलाई संकट सिरियल कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि अब आउने भागहरूमा संकट सिरियल कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूले गरेको कमेन्टको आधारमा नै हामी अघि बढ्नेछौँ। हस्त, धन्यवाद।